खास कुरा के हो दिदी, भन्नु न। मैले गर्न पर्ने सहयोग हो भने त म गरिहाल्छु नि।
अहिले त सबैजना मिलेर बसेका छन्। अनेक नाटक गरेर हामी आमा छोरीलाई हैरानै बनाइसके, अलग्गै बस्छन्।
अहिले त झन् छोरा बुहारीले वास्तै गर्दैनन्।
त्यही त, आफ्नै जन्मदेखि आमालाई दिदीलाई एक्लै त पार्न नपर्ने हो। कस्ता बुद्धि नभएका छोरा बुहारी हुन् क्या तपाईँका?
छोराहरू बुद्धि नै नभएका, बुहारीहरू झन् बेहोरा सकिएका। के छ र भनी साध्य छ र यहाँ मलाई? त्यसैले रमा, तिमीले एउटा सहयोग गर्नु पर्यो मलाई।
कस्तो सहयोग हो र दिदी? मैले सक्ने सहयोग त तपाईँलाई गरिहाल्छु नि। मान्छे चाहिने भनेकै दुःख पर्दा हो क्यारे। आपद विपद पर्दा काम नलागेको मान्छे कहिले काम लाग्छ र? भन्नु न दिदी, के सहयोग गर्नु पर्यो कि मैले हजुरलाई?
अहिले त ती चारजना असाध्यै मिलेर बसेका छन्। अब सधैँभरि यसरी मिलेर बस्न त सक्दैनन्, एक न एक दिन त फाटो आइहाल्छ। हेर त रमा, अहिले हामी आमा छोरीलाई एक्लै बनाएका छौँ। त्यसैले तिमी त्यहाँ गएर सबै कुरा राम्ररी बुझेर तिनीहरूको बिचमा के गरेर हुन्छ, कसो गरे हुन्छ, तर जसरी पनि फाटो ल्याइदिनु पर्छ। भागे एउटी दिदीलाई पनि रुँदै हिँड्ने बनाएका छन्। यति चाहिँ जसरी पनि गरिदिनु पर्यो रमा।
आज चाहिँ अलिक भ्याउँदिनँ दिदी, घरमा धेरै काम छ। भोलि गएर सबै कुरा बुझ्छु म। तपाईँका दुईटी बुहारीलाई राम्रोसँग जोख्छु। माइली बुहारीसँग चाहिँ अलि धेरै घुलमिल भएको छु, तर त्यो कान्छी बुहारीसँग चाहिँ नयाँ छे, अलि घुलमिल हुन पाएको छुइनँ। तैपनि भोलि म जान्छु, तपाईँ ढुक्क हुनुहोस् दिदी, तपाईँले भनेको काम म गरिदिएरै छाड्छु नि।
ल त रमा, अहिले।